दर्शकवृन्द, कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामीले नेपालको पर्यटनमा का बारेमा विशेष कुराकानी गर्नका लागि एकजना अतिथि निम्त्याएका छौँ। नेपालको पर्यटनको कुरा गर्दाखेरि खाना पर्यटन, फुड टुरिज्मको विशेष महत्त्व रहने गर्दछ। आज हामीले नेपालको पर्यटनको क्षेत्रमा लामो समयदेखि पर्यटकहरूलाई खाना पस्किएर आफ्नो नाम पर्यटन क्षेत्रमा राख्न सफल एकजना सेफलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। आलीदेखि थालीसम्मका अभियन्ताका नामले परिचित लक्ष्मण भण्डारी आज हामीसँग हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
धन्यवाद सर।
लक्ष्मण सर, आलीदेखि थालीसम्मको अभियन्ताको रूपमा हजुरलाई हामी चिन्ने गर्दछौँ। विशेष गरी नेपालको रैथाने खाना भर्खरै दसैँ र तिहार सकिएको छ। हामी दसैँ र तिहारलाई खानाको चाड पनि भन्न सक्छौँ। यो दसैँ र तिहारको खानाको बारेमा, यसको हाम्रो जुन चलनचल्तीको खाना पकाउँछौँ हामी, यसका बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, बडा गजब कुरा गर्नुभयो। हामी भौगोलिक हिसाबले र सांस्कृतिक हिसाबले यति धनी छौँ र हाम्रा प्रत्येक खानाहरू ऋतुल खानाहरू छन् र प्राकृतिक सम्मत हुन्छन् र हाम्रा प्रत्येक चाडहरू पनि त्यही किसिमले बनेका छन्। दसैँ हाम्रो शरद ऋतु सुरु भइसकेपछि जो हाम्रो खेतीपाती, हामी कृषि प्रधान देश, अहिले आएर टुरिज्म एउटा प्रधान भए पनि पहिला त कृषि प्रधान देश थियो र त्यसैको इर्दगिर्दमा हाम्रा संस्कृतिका बिल्डअप भएका थिए, त्यसको धरातल बनेको थियो। खेतीपाती सुरु भयो, खेतीपाती सिद्धिसकेपछि र हाम्रो वर्षायाम सिद्धिसकेपछि खोला नालाहरूको कलकलाहट, हरियाली, त्यसपछि हाम्रा खेती भित्राइसकेको अवस्थामा एउटा दसैँ सुरु हुन्छ, जहाँ कि हर्षोल्लास, त्यसलाई एउटा खानाको चाडकै रूपमा पनि लिन्छ दसैँ र तिहारलाई। भनौँ न, एक्चुअली पर्वहरू चाडहरू त सबै खानाबाटै इर्दगिर्द हुन्छन्, त्यसमा कुनै छैन। विशेष गरी दसैँलाई दुर्गाको रूपमा र तिहारलाई लक्ष्मीको रूपमा पुज्ने हुँदाखेरि दसैँ एउटा बलिदिने काली दुर्गाहरूको हेर्नको मासुहरूको इर्दगिर्दमा घुमेको हुन्थ्यो। र भने यहाँ महालक्ष्मीको पूजा, महालक्ष्मीका पूजा गर्दाखेरि मिठाई सबै भेजिटेरियन खानाहरूको उसमा इर्दगिर्द घुमेको हुन्छ र जाडो याममा फ्राई तलेका चिजहरू खाने, होइन, मासु खाने। त्यसपछि हामीले त्यत्रो असार साउनका रोपाइँदेखि लिएर बाली सम्हाल्नेसम्मका ती थकानहरूलाई चाहिँ एउटा ऊर्जावान बनाउनलाई त्यो एउटा बनाइएको खानाले एउटा विशेष खालको महत्त्व दिन्छ, होइन। हामी तर त्यही चाडपर्वहरूका खानाहरूलाई यति राम्रा खानाहरू छन्, त्यसैलाई हामी व्यवसायीकरण गरेका छैनौँ। त्यो त एउटा दुःख लाग्दा पाटाहरू छन्। ती नै खानालाई हामीले व्यवसायीकरण गर्ने हो भने जस्तै हामी इन्डियामा देख्छौँ, चाइनामा देख्छौँ या ती थाइल्यान्डमा देख्छौँ र युरोपतिर गयो भने क्रिसमसका इर्दगिर्दमा हुने चिजहरू छन्। यिनै खानालाई हामीले एउटा फुड फेस्टिभलको रूपमा, फुड टुरिज्मको रूपमा बिल्डअप गर्न सक्ने हो भने हामीलाई अर्को फड्को, अर्को एउटा हामीलाई खालि प्राकृतिक रूपबाट धनी सगरमाथा, मायादेवी, जनकपुरले मात्र नभएर त्यसको एउटा थप ऊ हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
खाना एकदम हजुर। विशेष गरी हामी जुन तिहारमा सेलरोटी को चाहिँ एउटा पर्वको रूपमा हामी मनाउँछौँ, विभिन्न किसिमका मिठाईको कुरा गर्नुभयो।
हजुर
दसैँमा हामी अब मासुका परिकारका कुरा गर्यौँ।
हजुर,
हाम्रो पर्यटनमा यी कुराहरूलाई चाहिँ कसरी हामीले व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउँदाखेरि अथवा तारे होटेलका मेनुहरूमा हामीले यी खानाहरूलाई समावेश गर्न सक्छौँ कि सक्दैनौँ?
किन नसकिने? जब यत्रो सोसाइटीले त्यसलाई अँगालेर हिँडेको छ भनेपछि त त्यो खाना अवश्यले पनि नराम्रो त छैन। त्यसमा डकुमेन्ट्रीहरू, त्यसको न्युट्रिसन भ्यालुहरू हामीले बुझाउन नसकेका हौला, समय सापेक्षका कुराहरूलाई हामीले बुझाउन नसकेका हौला। र अर्को चिज, अर्को एउटा पाटो के छ भने हामीले होटल इन्डस्ट्री या रेस्टुरेन्ट इन्डस्ट्रीमा चाहिँ यिनी खानाहरूलाई लान नसक्नुको कारण एक्सपर्टीहरू छैनन्। हामीले त्यसको एउटा एसओपी तयार गर्न सकेका छैनौँ। एउटा सिङ्गो सोसाइटीले त्यो नगर्नुको एउटा दुःखको पाटो पनि हो। अनि अर्को, हामी रिस्क लिन चाहँदैनौँ र हामीलाई हाम्रो बुझाइमा के छ भने कुनै पनि पर्यटक आउँछ भने उसलाई त्यहीँको खाना दिने ऊ खुसी हुन्छ कि भन्ने एउटा सोचमा पनि राख्छौँ।
तपाईँ चाइना जानुहोस्, थाइल्यान्ड जानुहोस्, जापान, इभन जापान जानुहोस्, अहिले त ग्लोबल नै एउटा भिलेज भइसकेको छ जहाँ जे पनि पाउन सकिन्छ, पहिला त्यो थिएन। र त्यहाँ जाँदाखेरि तिनीहरूले आफ्नो टुरिज्म, त्यहाँको टुरिज्म, स्थानीय टुरिज्मलाई बेच्ने भनेकै त्यहाँको स्थानीय खाना, स्थानीय रहनसहन नै बेचेका हुन्छन्। तर हामी कता कता चुकेका छौँ त्यो चिजलाई इम्प्लिमेन्ट गर्नको लागि र त्यसको एक्सपर्टिज तयार गर्नको लागि। अनि हामीसँग चाडपर्वमा जति पनि फुड हामी पकाउँछौँ त्यो एउटा गृहिणीको रूपमा महिलाहरूले मात्रै सीमित राखियो, त्यसलाई एउटा सेफको रूपमा या भान्सेको रूपमा अर्कालाई परिणत गर्न सकिएन। यिनै चिजले गर्दाखेरि हामी कता कता चुकेका छौँ। यो छिट्टै 2-4 वर्षभित्र यो चिजले पनि स्थान पाउँछ।
भनेपछि भविष्यमा हामी तारे होटलका मेनुहरूमा हाम्रा दसैँ र तिहारका जुन खानाहरू छन् त्यसलाई
हजुर, दसैँ, चडे च्याड, छठका कुराहरू हुन्छ, माघीका कुरा, खिचडीहरूका कुराहरू छन्, कता कता तर त्यो चिज हो भनेर हामीले इङ्गित गर्न सकेका छैनौँ।
हजुर यसलाई जुन तपाईँ एउटा अभियानको रूपमा नै लागिरहनु भएको छ, नेपालको रैथाने बाली, रैथाने खानालाई बजारीकरण गर्नको लागि, विशेष गरी हामीसँग हिमाल पहाड तराई का चाहिँ अन्नहरू जति पौष्टिक रूपमा छन्, यिनीहरूलाई जुन तपाईँले भने जस्तै त्यो तारे होटलको मेनुमा समावेश गर्नको लागि हामीलाई केले रोकेको छ अहिले?
हजुर हजुर हजुर, मैले पहिला पनि भनिसकेँ, एक त हामीसँग एक्सपर्टीहरू छैनन्। व्यवसायीकरण गर्नलाई उसले राम्रो चिज खोज्छ र त्यसलाई चाहिँ राम्रो रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ एउटा होटलमा या रेस्टुरेन्टको इन्डस्ट्रीमा। त्यो एउटा मुख्य कारण हो। अर्को कारण हामी रिस्क लिन डराउँछौँ र आफ्नो चिजलाई चाहिँ हाम्रो एउटा के भने अतिथि देवो भव भन्ने संस्कार छ र अर्कालाई सम्मान गर्ने संस्कारमा हामीले आफ्नो संस्कृतिलाई सम्मान गरेन, अर्काका संस्कृतिलाई सम्मान गर्यो, अर्काका अन्य ट्राइबहरूका भनौँ अन्य धर्महरूका उस चिजलाई त यो छ विकसित छन्, तिनीहरू विकसित भए हामी चाहिँ यस्तो छौँ भन्ने चिजले पनि हामीलाई त्यो राम्रो छ भन्ने चाहिँ किन उनीहरूले बुझाए मात्रै र आफ्नो व्यापारीकरण गरे।
हाम्रो चाहिँ नराम्रो छ, उनीहरूको राम्रो छ भन्ने।
मैले एउटा इक्जाम्पल दिन्छु, पश्चिमाहरू या वैज्ञानिकहरूले चाहिँ पहिला हाम्रो गुणलाई चाहिँ यो यस्तो हुन्छ भने घिउ र तोरीको तेललाई चाहिँ उनीहरूले चाहिँ कोलेस्ट्रोल यति हाई हुन्छ, मुटु रोगीले खान हुँदैन, यसले रोग निम्ताउँछ भने अहिले आएर चाहिँ त्यही चिज सबभन्दा राम्रो छ भने किन हामीलाई त्यो चिजबाट पछाडि हटाइसकेको छ। हामीले उनीहरूलाई विश्वास गर्ने बानी, अर्कालाई छिटो विश्वास गर्ने भएर तिनै चिजलाई पछ्याउन र आफ्नो चिज, आफ्नो खानाहरूलाई, आफ्ना चिजहरूलाई, आफ्ना प्रडक्टहरूलाई चाहिँ त्यो त्यत्तिकै बजारमा बिक्दैन, त्यसको डेभलपको जरुरत हुन्छ। त्यसलाई चाहिँ हामीले बजारीकरण गर्नलाई अहिलेको बजारको माग चकाचौध छ, त्यसलाई बुझाउन सक्ने न्युट्रिसनका भ्यालुका कुराहरू हुन्छन्, प्रेजेन्टेसनका कुराहरू हुन्छन्, त्यो खाने योग्य, त्यसलाई खाँदाखेरि सोप्ने र सबैले रुचाउने किसिमको कसरी बनाउने, अहिले त्यो अवधारणामा हामी किन भन्दाखेरि उनीहरूले त्यही खानालाई चाहिँ केमिकलाइजेसन गरेर हेनतेन गरेर उनीहरूले खानेलाई रुचाउने कार एउटा हाम्रो जिउलाई लट्ठाइदिएको कारणले नै उनीहरूको खानालाई हामी त्यतापट्टि लगाइयो र उनीहरू एउटा डेभलप भए, यस्तो छन् उस्तो छन्, तिनीहरूले गरेको चिज त सबै राम्रो छ नि, हाम्रो बुझाइ त हाम्रो ठम्मै त्यहाँ गयो।
बनाउने।
त्यसले गर्दाखेरि पनि हामीले हाम्रो खानालाई, हाम्रो बालीहरूलाई चाहिँ अहिले तपाईँले युनेस्कोले नै कोदो वर्ष मनाइरहेको छ 2023लाई। कोदो हाम्रो मुख्य बालीको रूपमा पर्छ, मकै र कोदो मुख्य बालीका रूपमा पर्छन्, तर नेपालमा कुनै पनि हलचल भएको छैन। हामीले त्यसलाई एउटा गरिबी, हामीले कोदोको ढिँडो खानु, कोदाका रोटी खानु, के खानु भनेको हामीले गरिबीको रूपमा हेर्छौँ।
गरिब।
त्यो माइन्ड मेकअपबाट अझैसम्म बाहिर गएका छैनौँ। त्यो कति हेल्थी रहेछ युनेस्कोले आज वर्ल्ड मिलेट इयर्स मनाइरहँदाखेरि हामी कहाँसम्म चुकेर कोदोको महत्त्व के रहेछ भनेको त्यसले पनि थाहा दिन्छ नि।
हजुर
अनि यस्तै यस्तै चिजबाट चाहिँ हामी चुकेका छौँ।
हजुर। जस्तो अब हामीसँग अन्तर्राष्ट्रिय ख्याति कमाइसकेका मास्टर सेफ सन्तोष शाह हुनुहुन्छ।
हजुर
अहिले तपाईँ पनि त्यसको एउटा भनौँ न एउटा सहकार्यको रूपमा गरिरहनु भएको छ।
हजुर, हामी एक मित्रताको रूपमा, एउटा सहकार्य रूपमा चाहिँ हजुर
सेफ नेपाल, नेपाली खानाको प्रवर्धनका लागि सेफ नेपाल रियालिटी सो जुन अहिले चलिरहेको छ, हुँदैछ, त्यसमा तपाईँ पनि एउटा जजको रूपमा हुनुहुन्छ।
हजुर हजुर।
अब यो सेफ नेपाल रियालिटी सोले हाम्रो रैथाने खानालाई जुन 5 स्टारको मेनुसम्म पुर्याउनको लागि के यसले टेवा पुर्याउँछ?
अभियसली हाम्रो ध्येय पनि त्यही थियो, किनभने एउटा कम्पिटिसन आउँदाखेरि उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय फुडलाई पनि हेरेर प्लेटिङ गर्ने सिस्टम, त्यसको न्युट्रिसन भ्यालु के हुँदैछ त्यो सिस्टम लिएर हामीले नितान्त नेपाली रैथाने बालीलाई युज गरेर र नेपाली खानाकै नामाकरणलाई चाहिँ कसरी डेभलप गर्न सकिन्छ भन्ने ध्येयले नै यो सोको प्रारम्भ भएको हो। त्यही कारणले नै सन्तोष जोडिनु, म जोडिएको छु, गणेश ढकाल जोडिनु भएको छ र धर्म पिक्चर्स धर्मराज पाण्डेले जो एउटा परिकल्पना गर्नुभएको थियो, यसको उद्देश्य नै तारे होटलमा नेपाली खानालाई पुर्याउन कसरी सकिन्छ त भने त्यहाँबाट आउने कन्टेस्टेन्ट्सहरूले दिने, पार्टिसिपेन्ट्सहरूले दिने त्यो फुडको प्लेटिङ, फुडको न्युट्रिसन भ्यालु जो एउटा बजारीकरण गर्नलाई त्यो मद्दत पुग्छ, मद्दत पनि पुग्छ र हामीले चाहिँ उनीहरूले खोज्दै जाँदाखेरि आउने चिजहरूले चाहिँ केही न केही हेल्प गर्छ भन्ने उद्देश्यले नै यो ल्याएको हो। र अभियसली यसले चाहिँ हाम्रो तारे होटल, ठुल्ठुला रेस्टुरेन्टहरू र रेस्टुरेन्ट बजारीकरण गर्नलाई नेपाली खाद्य पदार्थ र नेपाली खानालाई चाहिँ यसले अवश्य टेवा पुर्याउँछ भन्ने हाम्रो आशा छ।
हजुर, अहिलेसम्म यो कतिवटा एपिसोड यो सम्पन्न भयो, यसको थोरै जानकारी गराइदिनुहोस् न, अहिले कसरी चाहिँ यो चलिरहेछ?
हेर्नुहोस्, हाम्रो अडिसन राउन्डमा अराउन्ड 100 जना थिए। 100 जनाबाट हामीले 35 जना छनौट गरियो, अनलाइन उसमा थियो, त्यसपछि अडिसन राउन्ड गरियो, त्यो तिनीमध्येबाट चाहिँ 35 जना अहिले चाहिँ 8-9 एपिसोड पुग्दा पुग्दै टप 10 भित्र गएका छन् र 10वटा एपिसोड गइसकेको छ। प्रत्येक शुक्रबार राति 9 बजे कान्तिपुर टिभीबाट आउँछ र यो हाम्रो 19 एपिसोडसम्म जान्छ, फिनालेसम्म जाँदाखेरि। र त्यसबाट धेरै चिज अहिलेसम्म पनि धेरै चिजहरू निस्केका छन्। कैयौँ चिजहरू एज हामी जज, मेरो 38 वर्षको करियर, सन्तोष शाहको त्यत्रो मास्टर सेफ युके र विश्व उसको then हुँदा हुँदै अहिले पनि हामीले उनीहरूबाट पनि केही कैयौँ चिजहरू सिकिरहेका छौँ। पार्टिसिपेन्टले ल्याउने चिजहरू हामी हाम्रा तिनीहरूका मसला, तिनीहरूको रैथाने चिजहरू, कैयौँ राईहरूका फुडहरू, थारूहरूका फुडहरू होइन, फुडमा त एउटा थकाली र एउटा मानव उसको मात्रै नेवारीहरूको दबदबा थियो भने तिनी फुडहरू यस्तो निखारिएर आएका छन् र नेपाली खानामा यस्तो किसिमको प्लेटिङ हुन्छ, यो यस्तो उच्च किसिमको पनि हामीले प्रस्तुत गर्न सक्दा रहेछौँ भन्ने चिज पनि आइसकेको छ। तपाईँहरूले नै त्यो देखेर प्रतिक्रिया दिन सक्नुहुन्छ।
हजुर, एकदम। अब हामी यो जुन रियालिटी सोबाट पक्कै पनि नेपालको रैथाने खाना को चाहिँ प्रवर्धन हुन्छ भन्नेमा विश्वास गर्न सक्यौँ, उद्देश्य नै त्यही हो।
हजुर, त्यसै उद्देश्य नै त्यही थियो र अहिले त्यो चिज निस्कँदाखेरि अब त अभियसली पनि त्यो हुन्छ भन्ने एउटा आत्मबल बढेको छ।
हजुर हजुर। यसको यो जुन तपाईँहरूको फिनालेसम्म जाँदाखेरि यो त्यहाँ पकाएको जुन बनाएको पार्टिसिपेन्टले बनाएको खानाहरूको छुट्टै एउटा के मेनु बन्छ अथवा के हुन्छ यो यसको?
हजुर हजुर, नै पुरा डकुमेन्ट्री बुकै भन्छ, उनीहरूको रेसिपीदेखि लिएर हरेक हामीले त्यो कन्टेन्ट्सहरूसँगबाट हामीले चाहिँ जो पार्टिसिपेन्ट छन् उनीहरूसँगबाट जो रेसिपीहरू लिएका छौँ, उनीहरूले बनाएको टेक्निकहरूलाई युज गरेका छौँ, उनीहरूको फोटोहरू छ, त्यसको एउटा बुक नै बन्छ।
त्यो बुक चाहिँ हामी पछि कुनै पनि एउटा यदि चाहने होटेल अथवा रेस्टुरेन्टले त्यसलाई आधार बनाएर आफ्नो मेनु क्रिएट गर्न सक्छ, त्योसम्म हामी पुग्छौँ।
हजुर, क्रिएट गर्न सक्छ। हजुर हजुर, हामी त्योसम्म पुग्छौँ हामी।
हजुर। अनि यसको अब त्यहाँ अहिले बताइदिनुहोस् न, पहाड हाम्रो त जुन हिमाल पहाड तराईको जुन खाद्य जुन बालीहरू छन् त्यहाँको जुन पार्टिसिपेन्टहरू चाहिँ त्यो क्षेत्रबाट कसरी कति कसरी?
हजुर, प्रतिनिधित्व गर्नु शेर्पा राईहरूबाट प्रतिनिधित्व गर्नुभएको छ, थारूहरूबाट प्रतिनिधित्व गर्नुभएको छ, अरू अन्य सोसाइटीबाट प्रतिनिधित्व गर्नुभएको छ। र मेन चिज पार्टिसिपेन्टलाई हामीले एउटा टास्क दिएका हुन्छौँ, जस टास्कमा चाहिँ रैथाने बालीहरू चाहिँ मुख्य आधार हुन् र हाम्रा यहाँका स्पाइसहरू, नेपाली स्पाइसहरूलाई मुख्य आधार बनाउनु पर्यो। अरू पनि हामीले त्यतिमा सीमित, मैले पहिला पनि भनिसकेँ, ग्लोबल नै एउटा भिलेज भइसकेको छ र हामीले फ्युजनतिर पनि जानुपर्छ। त्यसलाई केही उच्च स्तरको बनाउनलाई कैयौँ चिजहरूको सम्मिश्रण पनि चाहिन्छ। हामी चुकेको नै सम्मिश्रण नगरेर खालि पुरानो चिजलाई खालि त्यही धारमा पछ्याउँदै पछ्याउँदै त्यसको डेभलप पार्ट नगरेर त्यही धारलाई पछ्याउँदा पछ्याउँदै हामी पछि परेको, हामी त्यसको डेभलपमेन्ट पास गर्नलाई कैयौँ चिजहरूलाई चाहिँ इन्ग्रेडियन्ट्स इन गर्नुपर्ने हुन्छ। त्यो चिज यो सेफ नेपालले दिएको छ र आगामी दिनमा तिनी चिजहरू अझै धेरै आउनेछन्।
हजुर हजुर। यो सेफ नेपालसँग कुन कुन सङ्घ संस्थाहरू जोडिएका छन्? होटल सङ्घ नेपाल अथवा यी अरू रेस्टुरेन्ट यिनीहरू जोडिएका छन् कि यिनीहरूको भूमिका के छ?
सबै
यिनीहरूको भूमिका?
नै यो नितान्त एउटा प्राइभेट सेक्टरबाट हामीले लिएर आएको चिज र सङ्घ संस्थाहरूले धेरै सपोर्ट गर्नुको छ, हामीले सपोर्ट गरेको छ र टुरिज्म बोर्डले सपोर्ट गरेको छ होइन, युनेस्कोले शुद्ध समेत युनेस्कोले सम्म सपोर्ट गरेको छ र हाम्रो सेफ संस्थाहरू सबै भान्सेहरूका जति पनि संस्था छन्, इभन वर्ल्ड सेफ सोसाइटीले पनि हामीलाई ल यसको प्रवर्धनलाई तिमीहरू लाग भनेर उसले पनि सपोर्ट गरेको छ, इन्हान्स हुनेहरू छ। सबैले एउटा नेपालमा पहिलो भएको नाताले र एउटा फुड रियालिटी सो गर्दाखेरि एउटा खर्चको वर्णन कसैले पनि गर्न सक्ने, एउटा टेक्निकल वाइज पनि धेरै अप्ठ्यारो भएको हुनाले नेपालमा अहिलेसम्म आएको थिएन। त्यो एउटा ल्याउन सकियो। धर्मराज पाण्डेले जो धर्म फिल्म्सले एउटा पटकले चाहिँ त्यो एउटा जमर्को गर्नुभयो, एउटा सराहनीय छ। र अहिलेसम्म अन्य रियालिटी सोहरूभन्दा भिन्न किसिमको भएर पनि हामीले दर्शकहरूको एउटा माया स्नेहहरू पाइरहेका छौँ।
हजुर हजुर। यसको यो फिनालीसम्म पुगेर जुन जसले एउटा विजेता पक्कै पनि तपाईँहरू घोषणा गर्नुहुन्छ होला, यो विजेताले चाहिँ विजेता भइसकेपछि के कस्तो चाहिँ एउटा प्रोत्साहन पाउँछन् अथवा पुरस्कार पाउँछन्?
हजुर, एउटा एक्चुअली भन्यो भने मास्टर सेफको कन्सेप्ट जस्तै विदेशमा हुन्छ, त्यहाँ विद्यार्थीलाई त्यहाँ कुनै प्राइज हुँदैन, उसले मास्टर सेफ दिएर उसको लाइफ स्टाइल त्यसै स्वतः चेन्ज हुन्छ र हरेक जग्गाबाट मान्छ यो त त्यो एउटा ट्यालेन्टसिप। नेपालमा ट्यालेन्टसिप बिक्दैन यहाँ, होइन, यहाँ पैसा बिक्छ, पैसाले पैसा किन्ने हो। त्यो कारणले गर्दा पनि हामीले प्राइज राख्न बाध्य भयौँ। र फिनालीमा जसले जित्छ उसको त हामी यहाँ कैयौँ संस्थाहरू टाइअप छन्, इभन 25 लाखकै प्राइज छ। अनि किनभने हामीले कन्टेस्टेन्टहरू ल्याउनलाई यहाँ मैले पहिले पनि भने ट्यालेन्ट हुनको लागि केही न केही आफ्नो योगदान हुनुपर्छ, तर नेपालमा त्यो कन्सेप्टै छैन, तिनी विचारहरू चाहिँ छैनन् र कोही पनि आउँदैन भन्ने सोचले हामीले त्यो प्राइज राखेका छौँ। र त्यो ठुलो प्राइज पनि हो, उसले आफ्नो रेस्टुरेन्ट बिल्डअप गर्नु पऱ्यो, आफ्नो लाइफलाई केही समथिङ समहाउ, त्यो त केही होइन, त्यो समहाउ चेन्ज गर्न सक्छ।
केही
ऊ यो चिजमा आइसकेपछि जस्तै एउटा विश्वका अरू मास्टर सेफहरूको रियालिटी सो हेर्दा उनीहरूको सेफहरूलाई हेर्दाखेरि हाम्रै भनौँ न सेलिब्रिटी सेफकै रूपमा सन्तोष शाहजी हुनुहुन्छ होइन, भर्खरकै हुनुहुन्छ र उहाँले जो ख्याति पाउनुभएको छ भने एउटा जित्दा बित्तिकै उहाँले प्राइज केही पनि पाउनुभएको थिएन, जित्दा बित्तिकै कत्रो इकोनोमिक टर्न पनि ल्याउन सकिँदो रहेछ, कति फेमस हुन सकिँदो रहेछ, एउटा सेलिब्रिटी पनि बन्न सकिँदो रहेछ भन्ने चिज त्यो नाम दिएको छ।
हो नि।
त्यसैले सेफ नेपाल जिते पनि एउटा काइन्ड अफ the celebrity सेफै भएर आउँछ।
पक्कै पनि। अब एउटा तपाईँको यो एउटा क्यारियरमा यत्रो लामो समय तपाईँले नेपालको खाना प्रवर्धनमा आफूलाई लगाव जुन राख्नुभएको छ, यसलाई चाहिँ तपाईँले कसरी यो प्रेरणा मिल्यो अथवा यो नेपाली खाना पनि अन्तर्राष्ट्रिय बजारमा हामी पुर्याउन सक्छौँ, 5 तारे होटलको मेनुसम्म पुर्याउन सक्छौँ भन्ने चाहिँ तपाईँको यो काम गर्दै जाँदाखेरि कसरी यो तपाईँलाई आयो भनौँ न?
बडा गजबको क्वेसन गर्नु हो होइन। म नाइजेरियाको tour, Singapore, Nigeria, Singapore, China, त्यसपछि मलेसिया, इन्डियामै थुप्रो घुमेँ। इन्डियाका फुलेस जहाँ गए पनि भियतनामिज रेस्टुरेन्ट छन् जो हामीभन्दा सानो गरिब देश थियो। श्रीलङ्कन रेस्टुरेन्टहरू छन्, श्रीलङ्कन फुडहरू फेमस छ। इन्डियन फुड र वेस्टर्न फुडको तिनीहरूको चाम्सै अलग छन् होइन। तर हाम्रो यत्रो ट्राइबहरू छ, 128 हाम्रो ट्राइबहरू छन्, जातिहरू छन्, सबैका चाडपर्वमा अलग अलग किसिमका खाना पाक्छन्, तर हाम्रो मेनुमा कहीँ कतै पनि देखिँदैन, छैन। जहाँ गएर देख्यो त्यही। त्यसपछि विदेशमा बस्दाखेरि नेपाली रेस्टुरेन्टहरू खोले, नेपाल विदेशमा गइरहेका नेपालीहरूले एउटा जमर्को गरेर नेपाली रेस्टुरेन्ट खोल्नु छ, उहाँहरूको पनि त्यही इन्डियन करीसँग इन्फ्लुएन्स भएको र एउटा थकाली राइस र त्यही मोमो र चाउमिनमा मात्रै सीमित छन्। किन यस्तो छ भन्ने एउटा कौतूहलता मेरो 2010मा के अरे 2006मा म सिङ्गापुर हुँदाखेरि त्यो एउटा त्यहाँ रेस्टुरेन्ट खोल्ने जमर्को पनि गरेँ। त्यतिखेरबाट एउटा कौतूहलता जागेर आयो। भियतनामिज रेस्टुरेन्टको राम्रो चहल पहल छ, इन्डियन रेस्टुरेन्टको, चाइनिज रेस्टुरेन्टहरू, जापानिज रेस्टुरेन्टहरूको त कुरै छोडौँ। र हामीले एउटा चिजलाई मात्रै किन बेच्न सक्दैनौँ, हाम्रो यो चिनारी अन्य चिजलाई पनि किन लिएर जान सक्दैनौँ भन्ने सोचले मलाई एउटा अप्ठ्यारो पारेर आयो। अब यो होइन, हाम्रो चिजलाई चाहिँ खोज्नुपर्छ, यसको डेभलपमा लाग्नुपर्छ भनेको यो मेरो विगत 2010देखिको यो निरन्तरता, त्यो 6मा मेरो इन्फ्लुएन्स, 10मा म ब्याक भएँ र अध्ययन नभएसम्म म सिङ्गापुरमै नेपाली रेस्टुरेन्टमा फेल खाएको कारण मैले चाहिँ मेरो चिजलाई बेच्न नसक्नुको कारण चाहिँ मसँग चिज पो रहन्छन्, त चिज नभएको देश त होइन, यति ऊहरू छन्, यत्रा खानाहरू छन्, हामी जडीबुटीका त यति धनी छौँ, त्यही जडीबुटीलाई हामीले खानामा किन इन्फ्लुएन्स गर्न सकेका छैनौँ। यिनी चिजले मलाई घचघचाएर आइसकेपछि मैले 2010-11मा आइसकेपछि म केही आर्थिक पाटाहरू गाह्राहरू थिए, किनभने म सिङ्गापुरमै बिजनेस फेलर भएर निस्किसकेको मान्छे र नेपालमा आइसके केही आफूलाई बिल्डअप गर्नलाई केही सङ्घर्ष गर्नुपर्नेको साथसाथै फेरि अराउन्ड 2015बाट मैले चाहिँ देश दौडा, देशमा कुना काप्चामा गएर फुडको रिसर्च, यहाँको संस्कृतिको रिसर्चहरू मैले अझै बाहिर ल्याएर आएको छैन, अझै त्यसलाई पुऱ्याउनु छ, जोड्नुपर्ने छ, त्यत्तिकै हच्चाको भरमा पनि गर्नु हुँदैन, त्यसमा कैयौँ चिजहरू जोड्नुपर्ने भएरले त्यसको साथसाथै कैयौँ चिजहरू जोडिएको छ अहिलेदेखि ठाउँमा। अब नितान्त सायद तपाईँहरूसँगै जोडिएर भान्सालय पनि र एउटा सोचेको छु, नेपाली खाना सबै देशहरूमा आफ्ना आफ्ना फुड च्यानलहरू छन्, नेपालमा छैन होइन।
एकदम छन्।
यत्र टिभी च्यानलहरू यतिका रेडियो स्टेसनहरू छन्, त्यहाँबाट कहिले पनि खानाको बारेमा, लाइफस्टाइलको बारेमा, जीवन पद्धतिको बारेमा, संस्कृतिको बारेमा कुरा हुँदैनन्। एक दुईजना अभियन्ता निस्कन्छन्, उनलाई कहीँ न कहीँ गुमराह गरिन्छ होइन। खालि यहाँ पोलिटिक्स पल्टाउनु, फस्टाउनु र खालि लुट्ने, त्यसपछि कसले कमाइरहेको छ त्यसबाट चाहिँ कसरी दोहन गर्ने र अनि अल्छी पारा नेपाल भयो रेमिटेन्सको हिसाबले बाहिर सब युवा जति बाहिर छन्, त्यो चिजले केही अप्ठ्यारो पारेको छ। तर आगामी दिन सधैँ त्यस्तो त हुँदैन, कहीँ न कसैले न कसैले त स्टार्ट गर्ने हो। मैले स्टार्ट या मेरो टिमले या हामीले केही अहिले जागरुक सन्तोष साजीले गर्नुभएको छ, त्यसपछि केही जुम्राएको छ। अनि कोरोना विगत पिछल्लो टाइममा कोरोनाले चाहिँ ए रैथाने खानाहरूले के हुँदो रहेछ र नेपाली इम्युनिटी उसमा कति बलिया रहेछन्, किन रहेछन् भन्ने कुराहरू होइन। नयाँ युवाहरू बिते तर पुराना बुढाहरू चाहिँ म त्यो आँकडाले बताउँछ होइन। कोरोनाको टाइममा पनि अनि उनीहरूले त्यो खाएको थियो, उनीहरूसँग एउटा इम्युनिटी पावर बिल्डअप थियो, तगडा थियो भने हाम्रो संस्कृति कहाँसम्म रहेछ, हाम्रो बेसार कतिसम्म रहेछ होइन। हाम्रो त दैनिकी चिजमा प्रयोग हुने बेसारहरू नै सबभन्दा महत्त्वपूर्ण रहेछ इम्युनिटीको लागि भन्ने चाहिँ त्यसले चाहिँ केही हदसम्म लिएर आएको छ। र अहिले व्यावसायिकरण हुनु पनि महत्त्वपूर्ण भूमिकाहरू खेल्छन्, होटलहरूले पनि राख्न थालिसकेका छन्। तर यसलाई पूर्ण रूपमा राज्य पनि दायित्व हुनुपर्छ, त्यसको लिनुपर्छ। संसारका सबै फुडहरूका डेभलप भए, थाई राजाले नै डेभलप गरेका हुन्, उसले थाई इयरमा चाहिँ आफ्नो फुडलाई डेभलप गरायो। इभन अहिले पनि उहाँ थाईले चाहिँ विदेशमा कसैले थाई रेस्टुरेन्ट खोल्छ, थाई फुडलाई प्रमोट गर्छ भने रोयल्टीहरू दिनुहुन्छ होइन। चाइनिज फुडको त्यस्तै छ, इन्डियन फुडका कुरै गर्नु परेन, वेस्टर्न फुडका त कुरै गर्नु परेन। वेस्टर्नमा त हामी उनीहरूसँग दबिएरै बसेका छौँ, हाम्रो दिमागै त्यसैको उनीहरूकै खाना मिठो हुन्छ, हाम्रो पनि त्यही पोलेको चिज छ, हामी पनि त्यही सादा घिउ खानेछौँ। उनीहरूले के त्यो डेभलप, तर उनीहरूले त्यो चिजलाई एउटा प्रेजेन्टेबल बनाएर मात्रै ल्याएका छन्, खाना त सबै एउटै हो। त्यही चिजमा हामी एउटा मानसिक रोगी पनि भइयो कि अर्काले गरेको मात्रै राम्रो हुन्छ, ठुलाले गरेको मात्रै राम्रो हुन्छ भन्ने चिज त्यो मानसिकताले गर्दाखेरि पनि हामी अगाडि बढ्न सकेका छैनौँ। आउँदा दिनहरूमा सायद त्यस्तो नहोला। केही पाठहरू अवश्य पब्लिकले, सोसाइटीले, त्यसपछि बिजनेसम्यानहरूले पनि सोध्नेछन्।
हजुर, हुन्छ, तपाईँको अभियान सफल बनोस् र सेफ नेपाल रियालिटी सोले अवश्य पनि नेपाली खानालाई 5 तारे होटलको मेनुसम्म पुर्याउने आशा गरौँ, विश्वास गरौँ। यही भन्दै आजको कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
बडा गजबको प्रश्नहरू गर्नुभयो देवी पन्तज्यू। एउटा सोसाइटीलाई दिने एउटा जमर्को तपाईँको यो गन्तव्य नेपाल एभेन्युज टिभी, यस्तै सांस्कृतिक पर्यटन खाना टुरिज्मको इर्दगिर्द घुमोस्। आउँदो छठमा सम्पूर्ण दर्शकवृन्दहरूले आफ्नो यो तराईवासीहरूको सबभन्दा ठुलो तिहार, जहाँ हाम्रा तराईका फुडहरूले चाहिँ इन्फ्लुएन्स पाउन्, संस्कृतिले इन्फ्लुएन्स पाओस्, छठको शुभकामना दिँदै हाम्रो एभेन्युज टिभी क्यामेरा तथा सम्पूर्ण टिम लगायत देवी पन्तज्यूलाई गर्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।